Hello everyone, this is going to be the last video that you will ever watch regarding CSIT versus computer engineering. So केही पनि टाइम वेस्ट नगरी हामी सिधै कम्पेरिजनमा जाऊँ। सो CSIT र कम्प्युटर इन्जिनियरिङमा डिफ्रेन्सको कुरा गर्ने हो भने, सिलेबसको वेटको कुरा गर्ने हो भने डेफिनेटली CSIT computer इन्जिनियरिङभन्दा अलिकति लेस छ। त्यसमा अलिकति थोरै सब्जेक्टहरू हुन्छ। सेमेस्टर वाइज पाँचवटा, चारवटा, पाँचवटा एभरेजमा सब्जेक्ट हुन्छ भने कम्प्युटर इन्जिनियरिङमा एभरेजमा छवटा, सातवटा हुन्छ कि। सिलेबसको वेटेज हेर्ने हो भने कम्पेरिटिभली कम्प्युटर इन्जिनियरिङको CSIT भन्दा धेरै छ। अब कोर्सको कम्प्लेक्सिटीको बारेमा कुरा गर्ने हो भने डेफिनेटली कम्प्युटर इन्जिनियरिङ भनेको इन्जिनियरिङ डिपार्टमेन्टमा पर्छ। अब इन्जिनियरिङमा आइसक्यो भने यसकै आफ्नो एउटा के भन्ने फर्मेट हुन्छ होइन, इन्जिनियरिङको बेसिक कुराहरू सबै कुरा सिक्नु पर्यो। सो पहिलो र दोस्रो सेमेस्टरमा जेनरल इन्जिनियरिङको कोर्सहरू पढ्नुहुन्छ तपाईँ, बेसिक इलेक्ट्रिकल पढ्नुहुन्छ, इलेक्ट्रोनिक्सको बारेमा पढ्नुहुन्छ होइन, एउटा कोडिङ ल्याङ्ग्वेजको बारेमा पढ्नुहुन्छ। सो कम्प्युटर इन्जिनियरिङ भनिसकेपछि पहिलो सेमेस्टर चाहिँ अलिकति जेनेरिक खालको कोर्स हुने भयो रिगार्डिङ अल अदर इन्जिनियरिङ डिपार्टमेन्टको जस्तै। तर CSITमा चाहिँ यस्तो हुन्न। CSITमा चाहिँ अलिकति मोर अलाइन टु कम्प्युटर सिस्टमको बारेमा र सफ्टवेयरहरूको बारेमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा हुने भयो। कोर्स अपडेटेड र लाइट वेटको हिसाबले चाहिँ CSIT राम्रो छ। नेपालमा बसेर जब गरेर धेरै पैसा कमाउन छ, अनलाइन जब गरेर बाहिरको कम्पनीहरूमा जब गरेर रिमोट जब गरेर धेरै पैसा कमाउँछु भन्ने यदि त्यो प्लानिङ छ भने तपाईँले केही नसोचेर CSIT पढ्दा बेस्ट हुन्छ। तर अब अन the other side यदि तपाईँलाई चाहिँ राम्रो एउटा रिसर्च बेस्ड अलिकति कोर कन्सेप्टहरू कम्प्युटरको बारेमा चाहिँ अब तपाईँलाई अलिकति डिप नलेज होइन, अब कम्प्युटरले खासमा कसरी काम गर्छ त, त्यसको हार्डवेयरहरूले कसरी काम गर्छ, ट्रान्जिस्टरले कसरी काम गर्छ होइन, त्यहाँ सिग्नल प्रोसेसिङहरूले कसरी काम गर्छ, यस्तो कुराहरू जान्न मन छ तपाईँलाई पछि गएर फ्युचरमा रिसर्च गर्ने अथवा बाहिर गएर मास्टर्स गर्ने यदि त्यो प्लान छ, नेपालमा बसेर पैसा कमाउने भन्दा पनि you are more align to going abroad for your masters and PhD, त्यसको लागि चाहिँ तपाईँले प्लान गर्दै हुनुहुन्छ भने there is no doubt you can directly choose computer engineering over CSIT। अब यसको मतलब मैले यो भने होइन कि CSITवालाले मात्र नेपालमा राम्रो पैसा कमाउन मिल्छ, सजिलो हुन्छ, कम्प्युटर इन्जिनियरिङलाई हुन्न, यो मैले पक्कै पनि भन्न खोजेको होइन। पैसा कमाउन दुइटैले सक्छन्, कसले चाहिँ बढी मोर स्किल गेन गर्छ त, त्यो सिलेबसमा मात्रै अड्डेर ग्रेजुएसन गर्यो भने गाह्रो हुन्छ जब पाउन। सो कसले चाहिँ स्किलहरू राम्ररी सिकेको छ त्यसमा भर पर्छ। सो जब गर्ने पैसा कमाउने भन्ने कुरा त दुवैमा लागु हुन्छ, दुइटैमा सिलेबस मात्रै पढेर जब पाउनेवाला छैन, सबैले स्किल सिक्नुपर्छ, सिलेबसभन्दा बाहिर आएर चाहिने मार्केटको डिमान्ड अनुसारको स्किल सिकेर जब गर्ने हो। सो यो गर्नको लागि सजिलो चाहिँ CSITमा छ भन्न खोजेँ मैले, किनकि कोर्स लाइट वेट हुन्छ, त्यस्तो तपाईँको एकाडेमिक्स प्रेसर धेरै हुन्न, एकदम सजिलो तरिकाले तपाईँले सेमेस्टर कटाउन सक्नुहुन्छ होइन। अनि तपाईँको मर्निङ क्लास छ भने डेमा पनि काम गर्न सक्नुहुन्छ। सो कलेज डेजमा ब्याचलर लाइफमा तपाईँले जब गरेर पैसा कमाउन थालिहाल्छु भन्ने प्लान छ भने तपाईँले CSIT गर्दा बेस्ट हुन्छ। यसको मतलब कम्प्युटर इन्जिनियरिङले कमाउन नसक्ने होइन, रिमोट जब गरिरहेको हुन्छन् होइन, स्टुडेन्टहरूले पनि रिमोट जब, अनलाइन जब, इन्टर्नसिपहरू इन्जिनियरिङमा पनि गरिरहेको हुन्छन्। सो अलिकति ब्यालेन्स स्टडी र जब ब्यालेन्स गर्न सजिलो चाहिँ CSITमा हुन्छ। अब कम्प्युटर इन्जिनियरिङले अलिकति आउटसाइन गर्ने एरिया कता हो त भन्दाखेरि तपाईँ जब ग्रेजुएट हुनुहुन्छ अलिकति रिसर्च बेस्ड काम गर्नुपर्ने भयो होइन, AIMLमा अथवा IoTमा डेभअप्सतिर जान मन लाग्यो भने तपाईँलाई अब कम्प्युटर इन्जिनियरिङमा पढेको कुराहरू चाहिँ अलि काम लाग्छ, that those subjects outshine in that area होइन। तपाईँले अपरेटिङ सिस्टमको बारेमा कोर तरिकाले पढ्नुहुन्छ, कम्प्युटर आर्किटेक्चरको बारेमा कोर तरिकाले पढ्नु भएको हुन्छ। सो त्यस्तो कुराहरू एकदमै कम्प्लेक्स सफ्टवेयरहरू, कम्प्लेक्स सिस्टमहरूमा चाहिँ अप्टिमाइज गर्दाखेरि होइन, त्यसलाई चाहिँ एफिसियन्टली कसरी आर्किटेक्ट गर्ने त सिस्टमलाई हो, त्यस्तो कुराहरू सोच्नलाई चाहिँ तपाईँको कम्प्युटर इन्जिनियरिङको नलेजले चाहिँ आउटसाइन गर्छ कि। अब CSIT पढेर नर्मली काम गर्ने भनेको नर्मली एभरेज नेपालमा मैले देखेअनुसार वेब डेभलपमेन्टको काम गरिन्छ, एप डेभलपमेन्टको काम गरिन्छ, ग्राफिक डिजाइनको काम गरिन्छ होइन। सो त्यही नै भयो। तर अब कम्प्युटर इन्जिनियरिङ पढ्नुभयो भने चाहिँ तपाईँले अलिकति डेप्थमा चाहिँ काम गर्न मन लाग्छ तपाईँलाई। सो सिलेबसको कुरा र जबको कुरामा त क्लियर भइसक्नु भयो। अझ हामी ग्रेडको बारेमा अनि यसको रिकग्निसन कस्तो छ त होइन। सो डेफिनेटली इन्जिनियरिङ भनेको ग्लोबल्ली रिकग्नाइज डिग्री हो। तपाईँलाई मास्टर्समा बाहिर पढ्न जानुभयो भने तपाईँले CSIT पढेको एकजना छ र कम्प्युटर इन्जिनियरिङ सिएसई गरेको एकजना छ भने डेफिनेटली, नो डाउट, त्यहाँ सिएसई पढेको स्टुडेन्टलाई प्रिफर गरिन्छ, किनकि इन्जिनियरिङ भनेको ग्लोबल स्ट्यान्डर्डमा बनाइएको एउटा सिलेबस हो, जसले चाहिँ इन्जिनियरिङ भन्ने वर्डलाई चाहिँ टक्क कभर गर्ने हिसाबको सिलेबस हुन्छ। भनेपछि तपाईँले कम्प्युटर इन्जिनियरिङ पढ्नुभयो भने बाहिर मास्टर्सको लागि चाहिँ त्यसको राम्रो इम्प्रेसन पर्छ। अब यसको मतलब सिएसआइटी पढेकोले जानै नपाउने भन्ने होइन। इभन मैले बिसिए, बिआइएम पढेको साथीहरू पनि बाहिर फर्दर स्टडीको लागि गएको देखेको छु मैले। तर रिलेटिभली कम्प्युटर इन्जिनियरिङ पढेको साथीहरूलाई चाहिँ स्कलरसिपमा अनि रिसर्च बेस्ड होइन, त्यस्तो कामको लागि चाहिँ मास्टर्सको लागि, पिएचडीको लागि जान्न चाहिँ कम्प्युटर इन्जिनियरिङ पढेकोलाई सजिलो हुन्छ। र यति धेरै इन्फर्मेसन थाहा हुँदाहुँदै पनि तपाईँले कन्फ्युज भइरहेछ सिएसआइटी पढौँ कि कम्प्युटर इन्जिनियरिङ भने, तपाईँ सेफ साइडमा बस्नको लागि कम्प्युटर इन्जिनियरिङ पढ्न सक्नुहुन्छ। मैले कम्प्युटर इन्जिनियरिङ जोइन गर्दा इभन मलाई केही पनि थाहा थिएन, मलाई सिएसआइटी कोर्स हुन्छ भन्ने पनि थाहा थिएन। मैले त्यति धेरै एक्सप्लोर केही पनि गरेको थिएन। मेरो इक्जाम्पल लिनुहुन्छ भने मलाई इन्जिनियरिङ पढ्न थियो, त्यसमा कम्प्युटर इन्जिनियरिङ पढ्न मन थियो। मलाई सानैबाट चाहिँ म यो कम्प्युटर रिलेटेड कुराहरू चाहिँ मन लाग्थ्यो होइन। सो आइटीतिर जाम कि भन्ने मलाई दिमागमा कहिले पनि आएन। इन्जिनियरिङ, त्यसमा कम्प्युटर इन्जिनियरिङ गर्छु भन्ने थियो। मैले मेरो फ्यामिलीलाई पनि सोधेन म कुन इन्जिनियरिङ पढौँ भनेर। मैले इभन सिनियरको सल्लाह पनि लिएन, कम्प्युटर इन्जिनियरिङमा स्कोप कस्तो छ त, पैसा कमाउन सकिन्छ कि सकिन्न भन्ने। यो कुरा चाहिँ त्यो बेला मलाई यो चासो नै थिएन क्या। मलाई चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्न छ, मलाई कम्प्युटरको बारेमा चाहिँ बुझ्न छ भन्ने त्यो क्युरियोसिटी थियो। त्यो क्युरियोसिटीले चाहिँ मलाई ड्राइभ गरेर मैले ब्याचलरमा सिएसई जोइन गरेँ। सो धेरै डिलेमामा भएर यो पढौँ कि त्यो पढौँ भन्यो भने अझै धेरै कन्फ्युजन हुन्छ। सो त्यो केही पनि नसोचेर नेपालमै बसेर मजाले पैसा कमाएर घरमै बस्ने, फ्यामिलीसितै बस्ने प्लान छ भने no doubt CSIT is the best course for that। तर बाहिर जाने प्लान छ अथवा अलिकति कोर नलेज चाहिँ मलाई गेन गर्न छ, कम्प्युटर वर्ल्डमा, IT टेक्नोलोजीको वर्ल्डमा अलिकति कोर नलेजहरू चाहिँ मलाई सिक्न मन छ भन्ने लाग्छ भने र अलिकति आफूलाई चाहिँ म टर्चर दिन चाहन्छु, I want to take revenge from myself भन्ने लाग्छ भने you can definitely take computer engineering। अब नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ, त्यो कमेन्ट गर्नुहोला। I'll make video in that topic।